दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। कोशी प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि सुरु भएको छ। कोशी प्रदेशका प्रमुख परशुराम खापुङले यो छैठौं अधिवेशन आह्वान गरेका हुन्। अघिल्लो अधिवेशनमा बजेट पारित गर्ने बाहेक खासै बिजनेस नपाएको सभामा यो पटक सरकारले घटीमा संशोधन सहित 10वटा विधेयक लैजाने तयारी गरेको छ। अहिले कोशीमा एमाले र कांग्रेसको बहुमतको सरकार रहेको छ। यसैबीच आज अधिवेशनको पहिलो बैठकमा प्रतिपक्षमा रहेका दलका नेताहरूले सरकारमाथि कटाक्ष गरेका छन्। लामो समयसम्म प्रदेशसभा नबोलाएको, प्रदेशका माननीयहरू असुरक्षित भएको लगायतको विषयमा प्रतिपक्षी नेताहरूले कांग्रेस एमालेको सरकारलाई घेरेका छन्। यो क्रममा पूर्व मुख्यमन्त्री राजेन्द्र राईले सरकारको हालखबर के छ भन्दै व्यङ्ग्य गरे। विकास निर्माणको काम गर्न वर्तमान सरकारले चासो नदिएको बताउँदै उनले प्रश्न गरे, सरकारको हालखबर कस्तो छ? सरकारको कार्यशैलीको चर्को आलोचना गरेका राईले विनियोजित बजेट कार्यान्वयन गराउन सरकार चुकेको चर्चा गरे। उनले बहुवर्षीय योजनाको काम पनि नगर्ने, क्रमागत पनि नगर्ने हो भने सरकार किन चाहियो भन्दै कटाक्ष गरे। उनले पूर्व मुख्यमन्त्रीलाई सुविधा दिइँदा पनि भेदभाव गरिएको गुनासो गरे। यस्तै राईले कसैले माननीय ज्यू भन्दा पनि झस्किनु पर्ने अवस्था आएको जिकिर गरे। अब त माननीय ज्यू भन्दा पनि झल्यास हुनुपर्ने अवस्था आएको भन्दै उनले प्रदेशसभामा बोल्न नै भुलिसकेको बताए। ध्यान दिएर बोल्नुपर्ने अवस्था रहेको छ। उनले भने, लामो समयसम्म प्रदेशसभा नचलेका कारण आफूलाई कसैले माननीय ज्यू भन्दा पनि झस्किनुपर्ने अवस्था आएको छ। संसद नचलेको कारण बोल्ने बानी नै बिर्सिसकेको उनले बताए। कोशी प्रदेशसभामा दलको तर्फबाट बोल्दै राईले सरकारले नियमित गर्नुपर्ने कामहरू नगरेको आरोप लगाए। कोशी प्रदेशमा पाथिभरा र कोशी प्रदेशको नामको विषय असाध्यै संवेदनशील भएकोले तत्काल केन्द्रीय सरकारसँग समन्वय गरेर समाधानको बाटो निकाल्नुपर्ने उनले बताए। क्षतिपूर्ति बिना ठूलो क्षेत्रलाई पाथिभरा क्षेत्र विकासको नाममा लग्न खोजिएको भन्दै गम्भीर विषय आउने उल्लेख गरे। यस्तै राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले 2046 सालको राजनैतिक परिवर्तनपछि नेतृत्व तहमा पुगेका नेता र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्ने बताए। दुई ठूला दल मिलेर बनेको सरकारले काम गर्न नसके जनताले कठोर निर्णय लिन सक्ने उनको भनाइ छ। यस्तै जनता समाजवादी पार्टीकी सांसद निर्मला लिम्बुले पाथिभरा क्षेत्रमा भइरहेको गतिविधि रोक्न सरकारलाई आग्रह गरिन्। उनले एकजना व्यवसायीको कारणले गर्दा पाथिभरा धार्मिक क्षेत्रमा अहिले पनि द्वन्द्वहरू भइरहेको बताइन्। त्यस्तै नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले साल बसाली र बहुवर्षीय ठूला आयोजना पूरा गर्न सरकारसँग योजना नभएको बताए। त्यस्ता योजना क्रोनिक बन्दै गएको भन्दै प्रदेशसभाको बैठकमा उनले सरकारको ध्यानाकर्षण गराए। प्रदेश लगानी सम्मेलन सरकारले केही हप्ताभित्रै गर्ने भनेर पछि सारेको बताउँदै भने बारम्बार मिति सार्दा विश्वास घट्छ, लगानी भित्र्याउन सम्मेलन गर्नु सकारात्मक हो। सुशासन र सेवा प्रवाह समेत चित्त बुझ्दो नभएको भन्दै सरकारको टिप्पणी गरे। यता कोशीमा प्रदेशसभाको हिउँदे अधिवेशन सुरु भएकै दिन संघीय सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन सिफारिस गरेको हो। प्रधानमन्त्री ओलीले संसद अधिवेशन बोलाउने बारे आजै सभामुख देवराज घिमिरेसँग छलफल गरेका थिए। विपक्षी दलहरूले सरकारले अधिवेशन नबोलाएर अध्यादेशबाट शासन गर्न खोजेको भन्दै आलोचना गरिरहेको बेला सरकारले अधिवेशन आह्वान गरेको हो।